अब त्यसपछि सूतजी महाराज भन्नुहुन्छ मुनिहरूलाई, राजा परीक्षितले कलीलाई सुनमा बस्ने जब आदेश दिनुभयो, चाहनु भएको भए राजा परीक्षितले तुरन्त कलीको वध गर्न सक्नुहुन्थ्यो। किन गर्नु भएन? किनकि कलियुग चरणमा झुक्यो, शरण पर्यो। और त्यसमा एउटा गुण छ। कस्तो गुण? कलियुगमा भगवानलाई पाउनको लागि शुद्ध मनले यदि भजन गर्नुहुन्छ भने भगवान हजुरलाई प्राप्त हुनुहुन्छ। भगवानको पत्ता, भगवानको एड्रेस कहाँ छ? भगवान वैकुण्ठमा बस्नुहुन्छ, सन्तको हृदयमा बस्नुहुन्छ र सबैभन्दा धेरै प्रसन्न भएर जुन पण्डालमा कथा प्रवचन सत्सङ्ग हुन्छ, जुन स्थानमा भक्त मनदेखि भगवानलाई याद गर्दछन्, त्यो स्थानमा भगवान अवश्य बस्नुहुन्छ। और कलियुगमा यही खासियत छ। कतिपय व्यक्तिलाई मन लाग्छ हामी त कलियुगको प्राणी, यो कलियुगमा किन जन्म भयो होला? कहिले कहिले मनमा आउँछ होला नि विचार, यदि जन्मै दिनु थियो भने सत्ययुगमा दिएको भए हुन्थ्यो। सत्ययुगमा कस्ता कस्ता भक्त भए, तपस्या गरेर ध्यान गरेर भगवानलाई प्राप्त गरे। हामीहरू कथा सुन्छौँ, मन लाग्छ सत्ययुगमा जन्म भएको भए कति राम्रो हुन्थ्यो, सत्ययुगमा आएको भए कति आनन्द हुन्थ्यो। ध्रुव प्रहलाद जस्ता भक्तले भगवानलाई पाए। सत्ययुगमा ठुला ठुला भक्त थिए। भगवानले नरसिंह अवतार लिनुभयो, विविध प्रकारका अवतार लिनुभयो सत्ययुगमा। तर त्यो सत्ययुगमा भगवानको भक्ति गर्ने यस प्रकारको छुट थिएन। द्वापर युगमा जन्म भएको भए कति मजा हुन्थ्यो, भगवान कृष्णको युग। मन त लाग्छ। कोही भन्छन् त्रेता युगमा जन्म भएको भए झन आनन्द हुन्थ्यो, राम युगमा भगवान रामजी आउनु भएको युगमा हामी आएको भए कति आनन्द हुन्थ्यो होला, राम राज्यमा जिउन पाइन्थ्यो। तर प्यारे, सत्ययुगमा भगवानले अवतार त लिनुभयो, तर त्यो युगमा बाँच्न सजिलो थिएन। यज्ञ अनुष्ठान गर्नेहरूलाई हिरण्यकश्यपु, हिरण्याक्ष जस्ता राक्षसहरूले जिउन दिँदैन थिए। द्वापर त्रेता युगमा पनि ठुला ठुला रावण, कंस जस्ता राक्षसले जहाँ यज्ञ हुन्थ्यो त्यहीँ विध्वंस गर्दथे। भगवानका भक्तलाई, भजन गर्ने भक्तहरूलाई मृत्युदण्ड हुन्थ्यो। तर स्वतन्त्र छ कलियुग, हामीहरू खुलेर यज्ञ गर्न सक्छौँ, कसैले रोकटोक गर्दैन। हजुर हजारौँ लाखौँ सङ्ख्यामा पशुपतिनाथमा आउनुभएको छ। कलियुगमा कोही पनि व्यक्ति त्यस्तो छैन जो यहाँ आएर यज्ञलाई तहस नहस गर्न सक्छ। हामी स्वतन्त्र छौँ, स्वतन्त्र भएर भगवानको भजन गर्न पाएका छौँ, स्वतन्त्र भएर भगवानको यज्ञ अनुष्ठानको दर्शन गर्न पाएका छौँ। और कलियुगमा कठोर तपस्या गर्नुपर्ने आवश्यक छैन। केवल शुद्ध मनले हजुर भगवानको भक्ति गर्नुहुन्छ भने भगवान हजुरसँग प्रसन्न हुनुहुन्छ। त्यसै कारण पछतावा नगर्नुहोस्, हामीहरू बेस्ट युगमा आएका छौँ। प्यार से बोलो, थोड़ा मस्ती में बोलो ना, मुस्कुरा करके बोल दीजिए ना। अब उसके बादमा राजा परीक्षितजीले कलीलाई सुनमा रहने आदेश दिनुभयो, चोरीको सुनमा, अन्यायको सुनमा। त्यो दिन राजा परीक्षितले जरासन्धको मुकुटलाई लगाएर जानुभएको थियो। खजानाबाट एक मुकुट निकाल्नुभयो, त्यो मुकुट जरासन्धको थियो, जसले युद्धमा अन्यायपूर्वक ल्याएको मुकुट थियो। अब राजाले बस्ने अनुमति दिने बित्तिकै त्यो कली तुरन्त राजाको शिरमा सवार भयो, मुकुटमा बस्यो। राजा परीक्षित त्यहाँबाट अगाडि बढ्नुभयो। उहाँको इच्छा भयो आज म शिकार गरौँ। शिकार गर्ने क्रममा उहाँलाई प्यास लाग्यो।
पानी तिर्खा लाग्यो। त्यसपछि एउटा समीक नामक ऋषिको कुटिया थियो, त्यहाँ जानुहुन्छ। राजा परीक्षित बाहिरबाट आवाज लगाउनुभयो, मलाई प्यास लागेको छ, जलपान गराउनुहोस्। तर भित्रबाट केही आवाज आएन, कोही जवाफ आएन। 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, 3 घन्टा बित्यो, कोही पनि जवाफ नै आइसकेपछि राजालाई क्रोध आयो। हेर्नुहोस्, महाराज परीक्षित चक्रवर्ती सम्राट जसलाई क्रोध आउँदैन थियो, राजाको मनमा सधैँभरि प्रजाको सेवाको भाव थियो। आज ती राजा महाराज परीक्षित क्रोधमा आसपास हेर्नुभएको एउटा मृत साप देख्नुभयो और तलवारले त्यसलाई उठाएर समीकजीको गलामा लगाइदिनु भयो। अब समीकजी ध्यानमा मग्न हुनुहुन्छ, राजा आफ्नो राज्यमा जानुभयो। केही बेरपछि समीक मुनिको छोरा श्रृङ्गी ऋषि आइपुग्नुभयो। पिताको गलामा मृत सर्प देखेर उहाँ अत्यन्त दुःखी हुनुभयो, रुनुभयो। राजा परीक्षितले यस प्रकारको कार्य गरेको थाहा पाउने बित्तिकै राजालाई 7 दिनमा तक्षकद्वारा मृत्यु हुने श्राप दिनुभयो। यो कुरा राजालाई थाहा छैन। महलमा पुग्ने बित्तिकै परीक्षित महाराजले मुकुट उतारेर राख्नुहुन्छ। त्यसपछि राजालाई अकल आयो, अरे बाप रे, आज मैले कस्तो नराम्रो काम गरेँ, एक सन्तको अपमान मबाट भयो, एक साधुको अपमान भयो। राजा परीक्षितलाई अत्यन्त पछतावा हुन्छ। अब म के गरौँ, के गरेर प्रायश्चित हुन्छ, चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा श्रृङ्गी ऋषिले श्राप दिएको थाहा पाएर समीकजीले आफ्नो शिष्य गौरमुखलाई गएर राजालाई यो जानकारी दिनको लागि पठाउनुहुन्छ। राजा परीक्षितजी महाराज बस्नुभएको थियो, अत्यन्त चिन्तित हुनुहुन्थ्यो। त्यत्तिकैमा गौरमुख गएर सारी सूचना सम्पूर्ण कुरा बताइदिनुहुन्छ। राजन, आजको श्राप 7 दिनमा हजुरको मृत्यु निश्चित छ। अब राजा 7 दिनमा मृत्यु हुने सुन्ने बित्तिकै डराउनु भएन, व्याकुल हुनु भएन। राजा परीक्षितजी महाराज उहाँले थाहा पाउनुभयो 7 दिनमा म मर्नेछु, तर पनि अत्यन्त सहज भावले आफ्नो पुत्रहरूलाई राजभार सब कुछ सौंप्नुभयो। त्यसपछि राजा परीक्षितजी महाराज तुरन्त राज्यलाई छोडेर जानुहुन्छ। गङ्गाजीको तटमा राजा परीक्षितजी आसन लगाएर बस्नुहुन्छ। ठुला ठुला ऋषि मुनिहरू आउनुभयो। सबैजनाले राजा परीक्षितलाई उपदेश दिनुहुन्छ, राजन हजुर यो गर्नुहोस्, कसैले केही सिकाउनुहुन्छ, कसैले केही सिकाउनुहुन्छ। समस्त साधु सन्तहरू भन्नुहुन्छ, राजन हजुर विष्णु सहस्र नाम पाठ गर्नुहोस्, कोही भन्नुहुन्छ वेद पढ्नुहोस्, कोही भन्नुहुन्छ गीता पढ्नुहोस्। तर राजालाई वास्तविक के गर्नुपर्छ समझमा आएन। राजा चिन्तित भएर बस्नुभएको छ। यत्तिकैमा त्यो पावन भूमिमा 16 वर्षीय अत्यन्त सुन्दर, जसको श्रीमुखमा दिव्य कान्ति छ, दिव्य तेज छ, हँसिलो अनुहार, मन्द मन्द मुस्कुराउँदै 16 वर्षको श्री शुकदेवजी महाराज, परमहंस स्वामी श्री शुकदेवजी महाराजको त्यहाँ दिव्य आगमन भयो। बोलिए शुकदेव भगवानको। शुकदेवजी महाराजको जब आगमन हुन्छ, आगमन पश्चात शुकदेवजीको स्वरूपमा नै त्यो तेज थियो। जो व्यक्ति त्यागी हुन्छ, ज्ञानी हुन्छ, सन्त हुन्छ, उसले आफ्नो परिचय दिइराख्नुपर्ने आवश्यक हुँदैन। व्यक्तिको स्वरूपले नै उसको परिचय दिएको हुन्छ। शान्त स्वभावको, प्रसन्न चित्त, कुनै पनि ठाउँमा धेरै बेर नबस्ने शुकदेवजीको जब आगमन हुन्छ, राजा परीक्षित तुरन्त उठेर जानुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो, शुकदेवजीलाई दिव्य आसनमा विराजमान गराउनुहुन्छ।
प्रणाम गर्नुभयो। राजा परीक्षित भन्नुहुन्छ, प्रभु हजुरको आगमनले मेरो मनलाई शीतलता प्राप्त भएको छ। हजुरको शुभागमनले मेरो व्याकुल चित्त शान्त भएको छ। मेरो मनमा चलिरहेका तमाम प्रश्नको जवाब अब म पाउँछु। मेरो भित्र यो आशा जागृत भएको छ। पूजन गर्नुभयो, वन्दन गर्नुभयो, नमन गर्नुभयो।